डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ। ओएसनेपाल प्लस दर्जनभन्दा बढी अनलाइनहरूले एकैसाथ लाइभ प्रसारण गरिरहेको छ र हामी विशेष गरेर कोरोनाको यो विशेष महामारीमा छौँ र विश्वले कोरोनाको यो विशेष सङ्कटलाई फेस गरिरहेको छ र नेपालले पनि यसको फेस गरिरहेको छ र प्रहरी सङ्गठनको महत्त्वपूर्ण भूमिका रहन्छ। कोरोनाको यो विशेष महामारीमा चाहिँ प्रहरी महानगरीय ट्राफिक प्रहरी कार्यालय प्रमुख ज्यूको पनि एउटा महत्त्वपूर्ण भूमिका रहेको छ र अहिले उपत्यकामा निषेधाज्ञा जारी गरिएको छ र पक्कै पनि एकदमै चाहिँ यो जटिल परिस्थितिको सामना चाहिँ एसएसपी भिम ढकालज्यूले कसरी गरिराख्नु भएको छ र म उहाँसँग प्रत्यक्ष लाइभमा कुराकानी गर्नको लागि उपस्थित भएको छु र म एसएसपी भिम ढकालज्यूलाई यो विशेष इन्टरनेसनल डिस्कोर्समा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सर, तपाईँलाई कार्यक्रम स्वागत छ।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ सर?
आराम छ, ठिक छ।
र एकदमै अहोरात्र खटिएर काम गरिराख्नु भएको छ, फिल्डमै भन्नुपर्छ, तपाईँ फिल्डमै हुनुहुन्छ अहिले पनि। र कोरोनाको यो विशेष अहिले यस्तो परिस्थिति बनेको छ कि भाइरस एकदमै व्यापक रूपले स्प्रेड गरिरहेको छ होइन कम्युनिटीमा, र कस्तो छ अहिले उपत्यकाको हालखबर, त्यहाँको जनजीवन कस्तो छ एसएसपी साहब?
अब यहाँले भने जस्तै कोरोनाको जुन किसिमले विश्वव्यापी रूपमा यो सङ्क्रमण चाहिँ आइराखेको छ र नेपालमा पनि यो पछिल्ला दिनमा यो बढ्दै गइरहेको अवस्था छ र बढ्दै गइरहेको अवस्थालाई मध्यनजर गरेर नेपाल सरकारले पनि टाइम टाइममा विभिन्न निर्णयहरू गर्दै आएको छ र पछिल्लो समयमा निषेधाज्ञा जारी गरेको छ। यो यही भाद्र महिनाको 3 गते राति 12 बजेदेखि अहिले चाहिँ यो निषेधाज्ञा चाहिँ कन्टिन्यू भइराखेको अवस्था छ र यो बेलामा हामीले यो निषेधाज्ञालाई चाहिँ फिल्डमा एक्ज्याक्ट रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गरेर निषेधाज्ञाले कुन कुरालाई निषेध गर्दछ र कुन कुरालाई सहजीकरण गर्न भन्दछ त्यो विषयलाई चाहिँ ख्याल गरेर हाम्रो ड्युटी डिप्लोइमेन्ट भएको छ। र हामीले अहिले उपत्यकाको स्थिति हेर्दाखेरि अब सङ्क्रमण बढिराखेको कारणले नागरिकहरू आफै सचेत भएर घर घरमा रहेको स्थिति छ, नम्बर 1। र दोस्रो भनेको यो निषेधाज्ञालाई एक्ज्याक्ट रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ हाम्रो ड्युटीहरू चाहिँ उपत्यकाको 152 ठाउँमा चाहिँ डिप्लोय छ भने दिउँसो र राति गरिकन 45 ठाउँमा संयुक्त चेक पोइन्टहरू छ। अनि त्यस्तै नाकाको सुरक्षालाई पनि हामीले त्यत्तिकै ध्यान दिएका छौँ, नागरिकहरूलाई सचेत बनाउने कुरालाई पनि हामीले ध्यान दिएका छौँ र अरू निकायसँग चाहिँ समन्वय गरेर हामीले चाहिँ जुन कामहरू गर्नुपर्ने हुन्छ कि कोरोना सङ्क्रमणबाट नागरिकलाई चाहिँ बचाउनको लागि ती सबै काममा अरू निकायसँग पनि हामी साथसाथै काम गरिराखेको छौँ। र यी सबै काम गरिरहँदाखेरि अहिले हामी मूलत तिनवटा कुरामा चाहिँ प्यारलली अगाडि गइराखेका छौँ। विशेष गरिकन हामी ट्राफिक प्रहरीहरूले गर्नुपर्ने कामहरूमा तिनवटा कुरा। एउटा पहिलो कुरा भनेको सङ्क्रमणबाट नागरिकहरूलाई बचाउने, सङ्क्रमणबाट नागरिकहरूलाई बचाउने पहिलो कुरा। दोस्रो भनेको यहाँ चाहिँ थोर बहुत गुडेका गाडीहरूको ट्राफिक व्यवस्थापन, त्यो पनि त्यत्तिकै जरुरी छ, नत्र दुर्घटना बढ्न सक्छ, नियम उल्लङ्घनको प्रवृत्ति बढ्न सक्छ, दोस्रो यो। र तेस्रो भनेको हामी जो खटिएका सडकमा खटिएका सुरक्षाकर्मी छौँ, हामी अधिकृत जवानहरू 24 घन्टा सडकमा हुन्छौँ भनेपछि हामीलाई ज्यादा जोखिम छ, त्यो जोखिमबाट हामी बच्ने भनेपछि यी तिनवटा कुरालाई त्यत्तिकै ध्यान दिएर हामी अहिले काम गरिराखेका छौँ। र जहाँसम्म जुन पहिलो कुरा छ, जुन अघि पनि मैले भनेको छु कि नागरिकलाई सङ्क्रमणबाट बचाउनको लागि हामीले सबै खालका उपायहरू अहिले गरिराखेका छौँ। सबै खालको उपायहरू कि पहिलो कुरा भनेको यो कोरोना भन्ने जुन छ यो एउटा नयाँ कुरो आएको छ र यसबाट बच्नको लागि डब्लुएचओबाट, नेपाल सरकारबाट जुन किसिमको स्वास्थ्य प्रोटोकलका कुराहरू गरिएको छ, सोसियल डिस्टेन्सका कुराहरू गरिएको छ, ती कुराहरूलाई चाहिँ हामी सेक्युरिटीले पनि नागरिकहरूलाई पुर्याउने कामहरू गरिराखेको छौँ कि हामीले यसको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ प्ले कार्डहरू देखाएर अनि हाम्रो एफएमबाट पनि प्रचार गरेर विभिन्न खालका चाहिँ होर्डिङ बोर्डहरू ठाउँ ठाउँमा चाहिँ राखिदिएर माइकिङ गरेर नागरिकहरूलाई डाइरेक्ट भेटघाट गरेर सम्झाएर यी सबै खालको उपाय गरेर सचेतना गर्ने काम गरेका छौँ। र दोस्रो भनेको हामीले गर्ने काम अन्तर्गत अर्को हामी परिचालित भएर काम गर्ने, जुन अघि पनि मैले भने कि उपत्यकाका चाहिँ सबै ठाउँहरूमा हाम्रा चेक पोइन्टहरू छ, हाम्रो ड्युटी डिप्लोइमेन्ट छ र यहाँ भित्रिने मुख्य नाका र सहायक नाकाहरूमा पनि हाम्रो चाहिँ संयुक्त चेक पोइन्टहरू छ, जसले चाहिँ निषेधित गरिएको जुन भेहिकलहरू छ तिनलाई निषेध गर्ने कामहरू गरेको छ।
ज्यू।
भनेपछि यो परिचालन गर्ने कामहरू गरेको छौँ। र अर्को भनेको अहिले जुन निषेधाज्ञाकै कुरा गर्दा यस निषेधाज्ञाले कुन कुरालाई निषेध गरेको छ, कुन कुरा गर्न हुँदैन भनेको छ, त्यसलाई रोक्ने र कुनलाई छुट दिएको छ हैन, अत्यावश्यकीय वस्तु र सेवाहरूसँग सम्बन्धित भेहिकलहरू र त्योसँग सम्बन्धित मुभमेन्टहरूलाई चाहिँ सहजीकरण गर्ने भनेको छ भने त्यस्तोहरूलाई हामीले सहजीकरण गरेको छौँ र जसलाई रोक्ने भनेको छ त्यसलाई स्ट्रिक्टली रोकेको छौँ। र त्यस अन्तर्गत पनि हामीले 3 गतेदेखि आजसम्म आउँदा 11,000 भन्दा ज्यादा भेहिकलहरूलाई होल्ड गरेर कारवाही गरेका छौँ। र अब यो कारबाहीको कुरा छ भने अर्को समन्वयको पाटो जुन अघि नै मैले भने सबै निकायसँग हामी समन्वयमा चलिराखेका छौँ। अर्को सहजीकरणको कुरा पनि हामीले गरिराखेका छौँ। सहजीकरण त्यस मानेमा कि जुन चाहिँ अत्यावश्यक वस्तु र सेवासँग सम्बन्धित भेहिकलहरू छ उसलाई हामीले सहजीकरण गर्ने र नागरिकलाई तत्काल कुनै समस्या आइपऱ्यो भने जस्तो हाम्रो 103 नम्बर छ अनि 100 नम्बर छ, त्यहाँ नागरिकले फोन गर्नुभयो मलाई तत्काल आपत पऱ्यो भनेपछि त्यो कम्प्लेन, त्यो नागरिकको गुनासो सुनेर त्यसलाई तत्कालै सहजीकरण गर्ने त्यो काम पनि हामीले गरिराखेका छौँ। र यसका अतिरिक्त अब नाकाहरूको कुरामा पनि हाम्रो संयुक्त चेकपोइन्ट छ, त्यहाँ ट्राफिक प्रहरी, सिभिल प्रहरी, आर्म पुलिस सबैको त्यहाँ चाहिँ संयुक्त चेकपोइन्ट छ, जहाँ चाहिँ सहजीकरण गर्नुपर्नेलाई चाहिँ हामीले सहजीकरण गरिदिइराखेका छौँ र जसलाई चाहिँ रोक्नुपर्ने हो त्यो रोकिएको छ नाकाहरूमा। र नाकामा आइपुग्ने जुन बाहिरका जिल्लाहरू त्यहाँ पनि त्यो रोक्न भनिएको छ, ताकि यो जुन लकडाउन यो निषेधाज्ञाको जुन उद्देश्य छ त्यो उद्देश्य बमोजिम यसलाई सफल बनाउनुको लागि नाकाको सुरक्षालाई पनि हामीले दर्बिलो बनाएका छौँ। र यी जुन मैले भने कि कोरोनाबाट नागरिकलाई बचाउनको लागि यी प्रयासहरू हामीले जुन यो पहिलो कुरा मैले भने।
ओके, ओके, एसएसपी भीम ढकालज्यू, एसएसपी भीम,
हजुर
हजुर, ओके, एसएसपी भीम ढकालज्यू, जस्तो काठमाडौँ, ललितपुर र भक्तपुर होइन, सबै ठाउँको व्यवस्थापन एउटा जुन ट्राफिक महानगरीय ट्राफिक प्रहरी कार्यालयले जुन गर्नु पर्दथ्यो त्यो प्रमुखको हैसियतले तपाईँले अहोरात्र खटेर गरिराख्नु भएको छ।
हजुर।
म तपाईँलाई यही लाइभ मार्फत पनि सल्युट गर्न चाहन्छु। र जसरी एउटा किसिमको नागरिकको तर्फबाट उनीहरूले पनि भूमिका निर्वाह गरिदिनुपर्छ भन्ने जुन कुरा तपाईँले उठाउनुभयो, त्यसमा उहाँहरूले उठाइराख्नु भएको छ?
अब यो सुरुवातीका दिनहरूमा यो लकडाउन जब सुरु भयो, लकडाउन भनेको के हो भन्ने कुरामा नागरिकमा पनि अलिकति कन्फ्युजन थियो र जब दिनहरू अगाडि बढ्दै आए र सङ्क्रमण पनि बढ्दै गरेको अवस्थामा नागरिकहरूले पनि विभिन्न माध्यमबाट यो कोरोना विषयमा जानकारी लिनुभयो र यो जोखिमबाट बच्नको लागि होइन, यसबाट चाहिँ यसको औषधि छैन, भ्याक्सिन छैन, यसबाट बच्ने एउटै उपाय भनेको घर घरमा रहने हो, मुभमेन्ट नगर्ने हो, सामाजिक दूरीमा रहने हो, स्वास्थ्य प्रोटोकललाई मान्ने हो।
हजुर।
यी मुख्य मुख्य यी कुराहरूमा नागरिकहरू पछिल्ला दिनहरूमा धेरै सचेत हुनुभएको छ। त्यो सचेत भएर नै अहिले यहाँलाई भनौँ, हामीले अहिले जुन चाहिँ 3 गतेबाट लागू भएको निषेधाज्ञा चाहिँ उपत्यकामा एकदमै सफल रूपमा यो चाहिँ कार्यान्वयन भइराखेको छ, सफल भइराखेको छ। कि नागरिकहरूको चाहना नै के छ भने कम्तीमा 15 दिन ठप्प बना ताकि यो भाइरस निष्क्रिय हुन सकोस्। त्यसकारण नागरिकको त्यो चाहना बमोजिम हाम्रो सक्रियता अनि नागरिकहरूको त्यो अपेक्षा, यो दुइटै कुरो एकसाथ अहिले चाहिँ अगाडि बढेकोले यो सफल भएको छ। र यतिसम्म कि कतिपय चाहिँ भित्री एरियामा, विभिन्न कोरिडोर एरियामा, विभिन्न चोकहरूमा चाहिँ धेरै भेहिकलहरू भयो, मुभमेन्ट भयो भने नागरिकहरूले हामीलाई फोन गरेर भन्नुहुन्छ यसलाई कन्ट्रोल गर्नुहोस्, यसलाई चाहिँ व्यवस्थापन गर्नुहोस् भन्ने कुरा पनि हामीलाई आइरहन्छ। त्यस कारणले त्यस मानेमा कि नागरिकहरू बरु घर घरमा रहेर होइन, उहाँहरूको अत्यावश्यक चिजवस्तुको कुरा सरकारले मिलाइदिएको छ र बरु घर घरमा रहेर केही न केही कष्ट बरु हामी सहन्छौँ, तर यो निषेधाज्ञालाई चाहिँ सफल बनाम। सफल बनाइयो भने बढिरहेको सङ्क्रमणलाई हामी ब्रेक गर्न सक्छौँ, त्यसलाई कन्ट्रोल गर्न सक्छौँ भन्ने आम बुझाइ छ र त्यो बुझाइ बमोजिम नागरिकको तर्फबाट चाहिँ हामीलाई पूर्ण रूपमा चाहिँ सहयोग भइराखेको चाहिँ अवस्था छ।
जस्तो अब यो बिचमा पनि प्रहरी सङ्गठनमा पनि तपाईँको भाइरस देखियो होइन, र के हो खासमा पिपिईको समस्या हो कि तपाईँहरू आफै पनि असुरक्षित होइन महसुस गरेरै यदि फिल्डमा खटिनु पर्दाको यो त बाध्यात्मक परिस्थितिको सिर्जना भएको हो कि अलि यो बेला पनि अलिकति तपाईँले प्रहरी एउटा त्यहाँको महानगरीय प्रहरी प्रमुखको हैसियतले तपाईँ गम्भीर हुनुहुन्छ कि हुनुहुन्न भिम ढकालज्यू?
बिल्कुल अघि नै मैले भने तिनवटा कुरा हामी प्यारलल रूपमा गइराखेका छौँ। पहिलो अघि नै भने नागरिकलाई जोखिमबाट बचाउने, दोस्रो ट्राफिक व्यवस्थापन गर्ने र तेस्रो भनेको हामी अधिकृत जवानहरूलाई चाहिँ जोगाउने, हैन। सबै अधिकृत जवानहरू जति पनि चाहिँ भ्यालीमा छ उहाँहरूलाई चाहिँ जोगाउने। किन पनि भने उहाँहरू 24 घन्टा सडकमा, किनभने जोखिम ज्यादा उहाँहरूमा छ, यस मानेमा जोखिम धेरै चाहिँ सुरक्षाकर्मीमा छ। त्यसकारण धेरै जोखिम मोलिरहेको सुरक्षाकर्मीले यसबाट बच्न अझै ध्यान दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो खालको हाम्रो नीति योजना छ र त्यो बमोजिम चाहिँ हामीले पहिलो कुरा सबैलाई कन्सियस बनाइएको छ कि कसरी बच्नुपर्छ भन्ने कुरा। दोस्रो कुरा चाहिँ हामीलाई प्रहरी प्रधान कार्यालयबाट, प्रहरी महानिरीक्षकज्यूबाट चाहिँ आवश्यक साधन स्रोतहरू नियमित रूपमा उपलब्ध भइराखेको छ, त्यो कुराहरू हामीले चाहिँ प्रयोग गरिराखेका छौँ। तेस्रो कुरा भनेको हामी जति पनि चाहिँ कार्यालयभित्र काम गर्ने, ब्यारेकमा रहने अनि यो चाहिँ मेसमा चाहिँ खाना खाने र अन्य मुभमेन्ट गर्दाखेरि सबै अवस्थामा चाहिँ हामीले यसको सामाजिक दूरीका कुरा र स्वास्थ्य प्रोटोकलका कुरालाई बहुतै ध्यान दिएको अवस्था छ। र अर्को भनेको हाम्रो कार्यालयभित्र पनि एउटा यस्तो डेस्क छ कि कोरोनासँग सम्बन्धित चाहिँ एउटा प्राथमिक चाहिँ रूपमा स्वास्थ्य जाँच गर्ने एउटा डिएसपीको कमान्डमा छुट्टै डेस्क पनि छ यहाँनिर, उसले पनि हेरिराखेको हुन्छ भने।
हजुर।
अनि बाहिरको कुरा जुन चाहिँ हामीले ड्युटी गर्दाका अवस्थामा पनि हामीले 2 मिटरको सोसियल डिस्टेन्समा मात्रै काम गर्ने भनेका छौँ। र अर्को कुरो के भने जुन रेगुलर रूपमा हामीले चाहिँ ट्राफिकका कामहरू गर्थ्यौँ, कतिपय कुरा अहिलेलाई हामीले स्थगित गरेका छौँ र ड्युटी गर्दा पनि 2 मिटरको डिस्टेन्स कायम गर्ने भनेको छौँ। र हाम्रा कतिपय अधिकृत जवानलाई जुन जुन ठाउँमा उनीहरूको घर छ, जुन ठाउँमा डेरा छ, त्यहाँबाट टाढा ड्युटी जाने कुरालाई चाहिँ हामीले कटौती गरेर त्यो डेरा र घरकै छेउमा चाहिँ भएको, त्यो छेउमै भएको सडकमा चाहिँ ड्युटी गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ, जसले गर्दा ड्युटी आवरमा ड्युटीमा र अरू बेला घर कोठामै लकडाउन हुने व्यवस्था हामीले मिलाएको छ। र कतिपय चाहिँ अब यहाँले भने जस्तो कतिपय सङ्क्रमण पनि भएको छ होइन, सङ्क्रमण भएकोहरूलाई क्वारेन्टाइनमा राख्ने, PCR गराउने, आइसोलेसन लाने, त्यो म्यानेजमेन्ट चाहिँ हाम्रो डिएसपीको कमान्डमा भएको एउटा कोभिड डेस्क छ, डेस्कबाट चाहिँ एकदमै सहजपूर्वक त्यो कामहरू गरिराखेका छौँ। र जति पनि अहिले चाहिँ आइसोलेसनमा छन्, PCR positive आएर उहाँहरू सबैको चाहिँ स्थिति एकदमै सामान्य छ, लक्षणहरू त्यति देखिएको छैन र करिब 15-16 जना चाहिँ आजको मितिसम्म रिकभर भएर चाहिँ फर्किएर ड्युटी गर्न थालिसकेको चाहिँ अवस्था छ। र यसरी यसलाई म्यानेज गर्ने कुरामा हामीले चाहिँ सबै उपायहरू लगाएको छौँ। र पिपिई पनि हामीले जुन ज्यादा चाहिँ नागरिकसँग चाहिँ संसर्ग हुने ठाउँमा पिपिई सहित को ड्युटी लगाइएको छ। र अन्य कुराहरू जुन चस्मा, मास्क, पन्जा होइन, यी सबै कुराहरू चाहिँ युज गरेको चाहिँ छ सबै अधिकृत जवानहरूले। र फेस सिल्ड पनि सबैलाई दिएको छ ताकि कहीँ पनि यो सङ्क्रमण चाहिँ नसल्कियोस्, नलागोस् भन्ने कुरामा चाहिँ साधन स्रोत चाहिँ हामीले नियमित वितरण गर्ने र त्यसलाई चाहिँ राम्रोसँग लगाउने र आफू बच्ने भन्ने कुराहरू चाहिँ हामीले भनेका छौँ। र हामीले के भनेका छौँ भने कि आफू बाहेक सबैमा यो सङ्क्रमण छ, त्यसकारण सबैमा सङ्क्रमण भएकोले आफू बच्नुपर्छ भन्ने मनमा भावना लिएर काम गर्नुहोस् भन्ने खालको ब्रिफिङ गर्ने, त्यो किसिमको अनुगमन गर्ने कामहरू पनि हामीले गरिआएका छौँ।
दर्शक महानुभावहरू, हामी अहिले इन्टरनेसनल डिस्कोर्समा छौँ र एसएसपी भिम प्रसाद ढकालज्यू अहिले हामीसँग हुनुहुन्छ। उहाँ महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ। र भिम ढकालज्यू, जस्तो अहिले निषेधाज्ञा जारी भएको छ होइन, र उपत्यकामा र काठमाडौँ, ललितपुर र भक्तपुर को चाहिँ जसरी ट्राफिक व्यवस्थापनमा तपाईँले एकदमै राम्रोसँग भूमिका निर्वाह गर्नुभएको छ, त्यसको चौतर्फी व्यापक तारिफ पनि छ र तपाईँ सञ्जालमा पनि छाउनुहुन्छ, बेला बेलामा तपाईँका इन्टरभ्यूहरू पनि सबैले हेर्न पाइरहेका छन्। तपाईँ एउटा सेलिब्रिटी को रूपमा पनि उभिनु भएको छ र अझै यसलाई अझै क्रिएटिभली अगाडि बढ्नुको लागि तपाईँले आफ्नो जुन नेतृत्वमा रहेको जनशक्ति छ उहाँहरूलाई मोटिभेट गराउनुको लागि केही त्यस्तो भूमिका निर्वाह गर्नुभएको छ अहिले?
वास्तवमा यहाँले जुन भन्नुभएको छ र समग्रमा हामीले चाहिँ उपत्यकाको ट्राफिक व्यवस्थापन सुधार गर्ने नै मुख्य उद्देश्य हाम्रो त्यो रहिआएको छ। पहिलादेखि नै त्यो कुरालाई हामीले ध्यान दिएका छौँ र यहाँले भने जस्तो विगतदेखि नै जुन ट्राफिक व्यवस्थापनमा सुधार गर्नुपर्ने कुराहरू यहाँ छन् त्यसलाई हामीले गहिरिएर अध्ययन गरेर फिल्डमै गएर बुझेर कि के गर्दा ट्राफिक सुधार हुन्छ ती सबै उपायहरूलाई हामीले काम गर्दै आएका छौँ। र यसरी गरिरहँदाखेरि सम्पूर्ण हाम्रो अधिकृत जवानहरू जो 1500 प्लस अधिकृत जवानहरू छ ट्राफिक प्रहरीहरू, उनीहरू सबैलाई बिल्कुल एउटा मोटिभेसनको चाहिँ एउटा वातावरण बनाएर र उनीहरूमा एउटै परिवार एउटै टिमको रूपमा चाहिँ अगाडि बढाएर हामी हिँडेको छौँ। र सबैमा चाहिँ जुन किसिमका चाहिँ हाम्रो विभागले दिनुपर्ने साधन स्रोतहरू उपलब्ध गराउने कुराहरू र उनीहरूको कामको मूल्याङ्कन गर्ने कुराहरू, एक आपसमा चाहिँ कम्पिटेटिभ भावनाहरू चाहिँ विकास गर्ने कुराहरू र जसले राम्रो काम गर्छ उसलाई ठाउँको ठाउँ पुरस्कृत गर्ने कुराहरू र समग्र ट्राफिक भनेको हामी यो राजधानीको ट्राफिक भनेको चाहिँ हामी नेपाल प्रहरीको एउटा एम्बेसडर जस्तो हो र नेपालकै जति पनि चाहिँ हामी प्रहरीहरू छौँ, जनताहरू छौँ, काठमाडौँमा चाहिँ विदेशबाट आउँदाखेरि हामीलाई देखेपछि चाहिँ यहाँको प्रहरी यस्तो रहेछ, यहाँको ट्राफिक यस्तो रहेछ, यहाँको नागरिक यस्तो रहेछ भन्ने कुरा चाहिँ विदेशीमा चाहिँ त्यो हामीले प्रभाव छोड्ने हामीले हो। त्यसकारण चाहिँ हामी सबै अधिकृत जवानमा एउटा के भावना छ भने हामी चाहिँ एकदमै दुरुस्त हुनुपर्छ, एकदम एक्टिभ हुनुपर्छ, एकदम लगनशील हुनुपर्छ भन्ने भावना सबैमा छ। त्यो भावना जगाइएको छ र अधिकृत कर्मचारीहरूका बेला बेलाका गुनासोहरूलाई राम्रोसँग चाहिँ हेरिएको छ। हाम्रो त्यसको लागि गुनासो अधिकृतहरू छन्, इन्चार्जहरूलाई चाहिँ सबै अधिकृत जवानको गुनासो हेर्न चाहिँ भनिएको छ र यी मानेमा सबै कुराहरू चाहिँ हामीले म्यानेज गरेर र उनका खाँदा बस्दा सुत्दा र अन्य मुभमेन्ट गर्दाको चाहिँ जुन सुविधाहरूका कुराहरू छन् ती कुराहरूलाई हामीले हेर्न सक्नेसम्मका कुराहरू हेरिदिएका छौँ र हामीले नसकेका कुरा चाहिँ माथिल्लो कार्यालयमा हामीले जाहेर गरेका छौँ र माथिल्लो कार्यालयबाट अर्थात् पोलिसी लेभलबाट पनि त्यो कुरालाई चाहिँ सम्बोधन हुने काम भएको छ। जस्तो सरकारले हालै मात्रै 12 गतेदेखि यता पोजिटिभ जुन PCR चाहिँ पोजिटिभ आउनेहरूको लागि 1 लाखको बिमा गरिदिएको चाहिँ अवस्था छ। त्यस्तै चाहिने साधन स्रोतहरू उपलब्ध गराइदिने व्यवस्था छ र ड्युटी गर्दा पनि सिफ्ट वाइज गर्ने र आलो पालो गर्ने त्यो कुराहरूलाई चाहिँ ध्यान दिएको छ। भनेपछि यी यावत कुराहरूको कारणले गर्दाखेरि हाम्रो सबै अधिकृत जवानहरूमा एक किसिमको एउटा मोटिभेसन छ, एउटा गर्व छ कि म यो पनि भन्न चाहन्छु कि विगतका दिनहरूमा होइन नेपालको चाहिँ राजनीतिक इतिहासकै कालखण्डहरूमा विभिन्न अप्ठ्यारो परिस्थितिमा हाम्रो नेपाल प्रहरीले राम्रो काम गर्दै आएको छ। 72 सालको भूकम्पको बेला पनि प्रहरीबाट जुन काम गर्यो नागरिकहरूले त्यसलाई सराहना गरेका छन्। अब अहिले जुन जोखिम आएको छ कोभिडको, यो पनि एउटा महाविपद हो। यो महाविपदमा हामी सबै सुरक्षाकर्मीले नागरिकलाई बचाउनुपर्छ, आफू चाहिँ रिस्कमा बसेर भए पनि नागरिकलाई बचाउनुपर्छ भन्ने भावना प्रत्येक अधिकृत जवानमा छ र त्यो भावना लिएर चाहिँ अहिले अधिकृत जवानहरू लागिराखेका छन्। र मलाई लाग्छ भोलिका दिनहरूमा उपत्यकाको ट्राफिक व्यवस्थापनलाई समग्र सुधार गर्नको लागि पनि हामीले कङ्क्रिट योजना लिएर अगाडि बढेका छौँ कि हालसम्म चाहिँ लगभग मेनुअल ट्राफिकिङ भइराखेको यो राजधानी काठमाडौँको जुन व्यवस्था छ, मेनुअल ट्राफिकिङ हामी गरिराखेका छौँ भने अब भोलिका दिनमा हामीले एउटा ठोस योजना यस्तो गरेका छौँ कि टोटली प्रविधिमा जाने, प्रविधि मैत्री ट्राफिक चाहिँ चलाउने, सम्पूर्ण ट्राफिकसँग सम्बन्धित सबै कामहरू प्रविधिबाट गर्ने भन्ने हिसाबको हाम्रो योजना, त्यो योजना अनुसार काम पनि हामीले सुरु गरिसकेका छौँ र नेपाल सरकारबाट प्रहरी प्रधान कार्यालय पनि यी हाम्रा यी योजनाहरू सकारात्मक रूपमा हेरिएको अवस्था छ र त्यो बमोजिम हामी अहिले अगाडि बढिराखेका छौँ। र यहाँलाई यो पनि म जोड्न चाहन्छु कि विगत 8-9 वर्षदेखि चाहिँ उपत्यकामा ट्राफिक लाइट नबलिराखेको अवस्था थियो। अहिले हामीले चाहिँ 22-23 ठाउँमा ट्राफिक लाइट बालिसकेका छौँ र अस्ति 3 दिन अगाडि मात्रै ललितपुरमा पनि 3 ठाउँमा त्यो ट्राफिक लाइट बालिसकेका छौँ। त्यो भोलि पर्सितिर पनि अरू 1-2 ठाउँमा बाल्दैछौँ। भनेपछि भोलिका दिनमा हामी चाहिँ अरू 50 ठाउँ जतिमा चाहिँ हामी यो लाइटलाई चाहिँ बाल्ने, होइन, लाइटबाट चाहिँ ट्राफिक व्यवस्थापन गर्ने काममा हामी अगाडि बढेका छौँ। त्यस्तै सिसी क्यामेरालाई विस्तार गर्ने कुरा पनि चाहिँ सरकारले ध्यान दिएको छ र प्रहरी प्रधान कार्यालयबाट, महानगरीय आयुक्त कार्यालयबाट पनि सिसी क्यामेरा विस्तारको लागि चाहिँ प्रक्रिया अगाडि बढेको छ। र त्यसको अतिरिक्त जति पनि चाहिँ हामीले जरिमाना तिर्ने कुराहरू आउँछन्, महसुल बुझाउने कुराहरू हुन्छन् होइन, ती कुरा पनि अनलाइन मार्फत चाहिँ गर्ने भनेर हाम्रो त्यो योजना पनि अन्तिममा पुगेको छ, ताकि त्यो मान्छेहरू चाहिँ पुलिससँग डाइरेक्ट टचमा नभइकन होइन, मोबाइलबाटै र अनलाइन मार्फत त्यो किसिमले चाहिँ उहाँहरूलाई त्यो सुविधा दिने कुरामा पनि हामी पुगेका छौँ। र यी बाहेक धेरै कुराहरू छन्, जस्तो स्मार्ट ट्राफिक पार्क, स्मार्ट पार्किङको चाहिँ व्यवस्थाका कुरा, अनि डिजिटली इन आउट हेर्ने कुराहरू, जसको रेकर्ड चाहिँ डिजिटली राख्ने कुराहरू र यी लगायत थुप्रै यो चाहिँ प्रविधिसँग सम्बन्धित विषयहरूमा हामीले उठान गरेका छौँ। र मलाई लाग्छ भोलिका दिनमा उपत्यकाको चाहिँ ट्राफिक व्यवस्थापनलाई टोटली प्रविधिमा लाने भन्ने हिसाबले हामी अगाडि बढिसकेका छौँ।
दर्शक महानुभावहरू, हामी इन्टरनेसनल डिस्कोर्समा छौँ। अहिले हामी जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ र हामीसँग महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी भीम प्रसाद ढकालज्यू हुनुहुन्छ। आजको यो बहस विशेष गरेर ट्राफिकसँग रिलेटेड मात्रै छ र ट्राफिकको विषयमा कुरा गर्ने हो भनेदेखि काठमाडौँमा अत्याधिक गाडी गुड्ने एउटा सहर, उपत्यका र नेपालको राजधानी काठमाडौँ, ललितपुर र भक्तपुरको नेतृत्व गरिराख्नु भएको छ। यो क्षेत्रमा काम गर्न त्यतिकै एउटा त्यस्तै जटिल पनि छ र तैपनि एसएसपी भीम ढकालज्यूले अहोरात्र खटिएर काम गरिराख्नु भएको छ। र भीम ढकालज्यू, अहिले काठमाडौँ, ललितपुर र भक्तपुरमा जनशक्तिको कुरा गर्ने हो भने त्यो ठिक्कको छ कि या अझै भए राम्रो हुन्थ्यो कि तपाईँलाई बढी थाहा हुन्छ यो विषयमा?
यसमा मेरो कुरा के छ भने कि अघि नै मैले जोडिसकेँ, हामी प्रविधिमा जानुपर्छ।
हजुर,
अब मेनुअल ट्राफिकिङ होइन कि प्रविधिमा जानुपर्छ भन्ने कुराहरू हो।
ओके।
र हामी प्रविधिमा फड्को मार्दाखेरि हाम्रो जनशक्ति पनि धेरै लाग्दैन। जस्तो यहाँको एउटा सिनारियो भन्ने हो भने काठमाडौँ उपत्यकामा जम्मा बाटो, गाडी गुड्ने बाटो 2014 किलोमिटर रहेको छ। 12 लाख जति सवारी साधन त्यहाँनिर गुडिराखेको चाहिँ अवस्था छ। यहाँ ट्राफिक 1545 कार्यरत जनशक्ति छ र यसलाई डिभाइड गरेर हेर्दा एउटा ट्राफिकले 1100-1200 सवारी साधन पर्ने जति चाहिँ एरिया चाहिँ उसले चाहिँ निगरानी गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने देखिन्छ। भनेपछि अब यो अवस्था अहिले जुन छ र विगत 6 वर्षको तुलनामा 6 वर्ष अगाडि 6 लाख जति सवारी साधन थियो भने 6 वर्ष पछाडि अहिले 12 लाख भएको छ भने अब 6 वर्ष पछाडि यो चाहिँ फेरि अरू यही अनुपातमा बढ्ने अवस्था छ। भनेपछि यसलाई म्यानेज गर्नको लागि अब हामीले नपुग जनशक्ति केही ठाउँमा थप्ने कुरा आफ्नो ठाउँमा छ, तर त्योभन्दा ज्यादा फोकस चाहिँ हामी प्रविधिमा दिनुपर्छ कि ठाउँ ठाउँमा सिसी क्यामेरा राख्ने, ट्राफिक लाइट राख्ने र अन्य प्रविधिका अन्य कुराहरूमा चाहिँ हामी गएर यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य छ। र अहिले जुन किसिमले हामीले म्यानेज गरिराखेका छौँ यसलाई अहिले जुन सरकारबाट उपलब्ध साधन स्रोत, प्रहरी प्रधान कार्यालयबाट उपलब्ध साधन स्रोत र हाम्रो सक्रियता, हामी जो ट्राफिक अधिकृत जवान जुन सडकमा छौँ, हामी चाहिँ के भने तोकिएको आवरभन्दा डबल our खटेर पनि कि ट्राफिकमा कहीँ पनि समस्या नआओस् भन्नेमा हामी लागेका छौँ। र प्रविधिको साथै अर्को ध्यान दिने कुरा के भने यहाँको भौतिक सुधारका कुराहरू जुन चाहिँ हामीले केही महिना अगाडि सम्माननीय प्रधानमन्त्री ज्यू समक्ष पनि यहाँको ट्राफिक सुधारको विषयमा चाहिँ हामीले जाहेर गरेका थियौँ र त्यो पछाडि प्रधानमन्त्री कार्यालयमा एउटा चाहिँ कमिटी बन्यो, जसमा पनि सदस्य सचिवमा र त्यहाँको सहसचिवज्यूको संयोजकत्वमा 9 सदस्यीय कमिटी बनेर चाहिँ ट्राफिक मैत्री भौतिक सुधारहरू के गर्न सकिन्छ भनेर त्यो कमिटीले चाहिँ एउटा योजना बनाएको थियो। त्यो 37 बुँदे योजना छ र त्यो योजना बमोजिम चाहिँ उपत्यकामा चाहिँ पिच गर्ने, ठाउँ ठाउँमा खाल्डाखुल्लीहरू पुर्ने अनि रोड मार्किङ गर्ने, पार्किङहरू तोड्ने, पार्किङहरू तोक्ने, कोरिडोरहरू क्लियर गर्ने, अन्डरपासहरू चाहिँ खोल्ने लगायत यो भौतिक सुधारसँग सम्बन्धित धेरै कुराहरू चाहिँ ती 37 बुँदे योजनामा छन्। र त्यसमध्ये उपत्यकाको सबभन्दा ठुलो समस्या भनेको कोटेश्वरको जाम, कोटेश्वरको जामलाई कम गर्नुको लागि पनि हामीले त्यहाँ योजना राखेको छौँ र त्यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि त्यहाँ चाहिँ तत्काल समाधान गर्नु भन्ने आदेश भएपछि कोटेश्वरमा चाहिँ अहिले 3 लेन बाटो चाहिँ थप्ने काम सुरु भइसकेको छ। कि 3 लेन बाटो थप्यो भने कोटेश्वरमा चाहिँ त्यहाँबाट आवाजात गर्न 45 मिनट चाहिँ कुर्नु पर्थ्यो भने अब 3 लेन बाटो भइसके पछाडि 5-7 मिनटमै मान्छेहरू पार हुने अवस्था हुन्छ र त्यो कुरा अगाडि बढेको छ। र अर्को भनेको गौशालाबाट चाबिलसम्मको बाटो पनि धेरै वर्षदेखि बिग्रिराखेको अवस्था, जसले गर्दा जाम हुने हुन्थ्यो भने त्यहाँ पनि अहिले रफ्तारमा काम भइराखेको छ कि अहिले निषेधाज्ञाकै टाइममा पनि त्यसलाई कामकोलाई कन्टिन्यू दिएको अवस्था छ। त्यस्तै 4वटा कोरिडोरहरू छन् उपत्यकामा मुख्य गरिकन, ती कोरिडोरहरू लगभग पुरा हुनै आँटेको छ। अब तिनलाई पुरा गरेको खण्डमा हाम्रो आशा के छ भने कि मेन रोडमा यो उपत्यकाको सहरको मुख्य मुख्य सडकमा जुन सवारीको चाप हुन्छ त्यसलाई 50% हामी कमी गर्न सक्छौँ कि कोरिडोरतिर चाहिँ भेहिकलहरू कोरिडोरबाट चाहिँ गुड दिएपछि यहाँको हल्का हुन्छ। भनेपछि भौतिक सुधारका यी सबै कुराहरू होइन, कतिपय ठाउँमा चाहिँ आकाशी पुलहरू बनाउने हाम्रा योजनाहरू छन् र फुटपाथहरूलाई चाहिँ क्लियर गर्ने महानगरपालिकाले गर्ने कुराहरू जुन अघि मैले 37 बुँदे कार्ययोजना भने त्यो भनेको चाहिँ सबै निकायहरू जुन जुन जोडिन्छन् ती सबैले कति अवधिभित्र कुन काम गर्ने त्यो स्पष्ट योजनाहरू चाहिँ बनाइएको छ र बेला बेला त्यसको समीक्षा भइराखेको छ। र मलाई लाग्छ अहिलेसम्म 60% कामहरू भइसकेका छन्, अगाडि बढेका छन्, 40% कामहरू तदारुकताको साथ अगाडि बढ्दैछन्। अब यो कोभिडको कारणले केही डिस्टर्ब चाहिँ भएको छ, तर पनि ती कुराहरू भइसके भने र भौतिक पूर्वाधारका कुराहरू सबै चाहिँ भइसके पछाडि हामीले चाहिँ के छ भने यहाँको जुन ट्राफिकको अवस्था छ एक वर्ष अगाडिको त्यसमा 50% हामी सुधार गर्न सक्छौँ कि चाहे चाहिँ जाम हुने कुरामा होस्, चाहे नागरिकलाई कुनै ठाउँमा छिटो पुग्ने कुराहरूमा होस्, चाहे सहजतापूर्वक चाहिँ यात्रा गर्ने कुराहरू होस्, यी सबै विषयमा हामीले धेरै सुधार गर्न सक्छौँ र त्यो लाइनमा हामी अगाडि बढेका छौँ। र यो ट्राफिक सुधार्ने कुरामा माननीय गृहमन्त्रीज्यू अनि यतातिर हाम्रो प्रहरी महानिरीक्षकज्यू, गृह सचिवज्यू लगायत सबै सकारात्मक हुनुहुन्छ र सबैले यसलाई चासो दिनुभएको छ र एकदमै यसमा के कसो गर्न सकिन्छ तपाईँहरू योजना ल्याउनुहोस्, हामी यसलाई पुरा गर्छौँ भन्ने एउटा ढाडस, एउटा आश्वासन हामीलाई माथिबाट मिलिराखेको छ। र त्यो सबै कुराले गर्दाखेरि हामी चाहिँ एकदमै खटेर यसलाई चाँडोभन्दा चाँडो सुधार्ने कुरामा हामी अगाडि बढेका छौँ। र कतिपय कुरा चाहिँ उपत्यकाको ट्राफिक सुधार्नेसँग सम्बन्धित 3 वर्ष, 4 वर्ष, 5 वर्षमा हुने योजनाहरू पनि अब सम्बन्धित विभागबाट बनाइएको छ। तर हाम्रो चाहिँ अनुरोध के रहिआएको छ भने कि तत्काल गर्ने कुरा चाहिँ पहिला गरौँ, पछाडिका हामी बिस्तारै जाउँला। तत्काल नागरिकलाई के समस्या छ त, कहाँ चाहिँ नागरिकको चाहिँ जाममा पस्नुपर्ने अवस्था छ त, कहाँको बाटो चाहिँ डिस्टर्ब छ त, त्यो कुरालाई सुधार्नुपर्छ भनेर हामीले चाहिँ त्यो कुरामा चाहिँ माथिल्लो निकायहरूमा चाहिँ कुराहरू जाहेर गरेर उहाँहरू त्यसमा कन्भिन्स भएर यी सबै खालका योजनाहरू चाहिँ हामी अगाडि बढाएका छौँ। र यहाँलाई भनौँ सामान्यभन्दा सामान्य कुरा पनि कि कतिपय लिङ्क रोडहरूमा चाहिँ स्टप, लुप, गो जस्ता बोर्डहरू पनि ठाउँ ठाउँमा हामीले राखिराखेका छौँ। अनि त्यस्तै जरिमाना जन्ने बोर्डहरू जुन चाहिँ कतिपय नागरिकलाई ट्राफिक नियम उल्लङ्घन गर्यो भने कति जरिमाना हुन्छ त्यो थाहा पनि छैन, धेरैलाई थाहा नभएर उल्लङ्घन भएको अवस्था छ। भनेपछि नागरिकहरूलाई त्यो कानुनको पनि जानकारी दियौँ भनेर हामीले चाहिँ उपत्यकाको 100 ठाउँभन्दा ज्यादा ठाउँहरूमा चाहिँ जरिमाना ट्राफिक नियम उल्लङ्घन भयो भने यति जरिमाना हुन्छ भनेर जानकारी दिने बोर्डहरू पनि हामीले राखेका छौँ। र सडकसँग समन्वय गरेर धेरै ठाउँमा रोड मार्किङ गरेका छौँ। रोड मार्किङ भनेको सडकको एउटा कानुन हो होइन, त्यस कारण त्यो कुराहरूलाई पनि ध्यान दिएका छौँ। र ट्राफिक लाइटको कुरा अघि नै मैले भने धेरै ठाउँमा यो सञ्चालन भएको छ र आम नागरिकहरूमा चाहिँ ट्राफिकलाई फलो गर्नुपर्छ, मान्नुपर्छ, ट्राफिक मैत्री हुनुपर्छ भन्ने भावना चाहिँ बढेको छ। कि हामीले ट्राफिक उज्यालो अभियान चलाएका थियौँ। ट्राफिक उज्यालो अभियान मार्फत 1.5 लाखभन्दा ज्यादा मान्छेलाई हामीले कक्षा लिएका छौँ कि उहाँलाई पुरै प्रशिक्षित गराइएको छ कि ट्राफिक नियमको विषयमा। भनेपछि त्यसले पनि एउटा सकारात्मक मेसेज गएको छ। र इभेन हामीले जथाभावी बाटो काट्नेलाई ठाउँको ठाउँ 20 मिनटको क्लास पनि लिने अभियान चलायौँ। त्यस्तै गरिकन चाहिँ स्कुल कलेजका चाहिँ विद्यार्थी युवाहरूलाई चाहिँ स्वयंसेवक परिचालन अभियान अन्तर्गत चाहिँ दुईटा चरणको चाहिँ युवा परिचालन अभियान पनि चलायौँ। त्यस्तै गरेर चाहिँ अब सङ्गीतको माध्यमबाट पनि ट्राफिक नियमका कुराहरू चाहिँ नागरिकमा पुर्याउनको लागि चाहिँ सारङ्गी अभियान कि ट्राफिक नियम लेखिएको गीतहरू, ट्राफिक नियम चाहिँ चेतना हुने खालका गीतहरू बनाएर हाम्रो गन्धर्व चाहिँहरूलाई बोलाएर गन्धर्वहरू र हाम्रो चाहिँ ट्राफिक मिलेर चाहिँ सबैतिर चाहिँ घुमी घुमी चोक चोकमा गएर चाहिँ सारङ्गी बजाएर पनि नागरिकहरूलाई चाहिँ सचेत बनाउने हामीले काम गरेका छौँ। भनेपछि यसलाई सुधार्नको लागि अथवा नागरिकलाई सचेत बनाउनको लागि र सहज आवागमन गर्नको लागि, सुरक्षित आवागमन गर्नको लागि चाहिँ सम्पूर्ण खालका उपायहरू चाहिँ हामीले गरेर अगाडि बढिराखेका छौँ। र मलाई लाग्छ भोलिका दिनहरूमा पनि हामी योजनाबद्ध अगाडि बढेका छौँ कि तत्काल के गर्ने, दीर्घकालमा के गर्ने, त्यो योजनाको ट्र्याक हामीले बनाएका छौँ, त्यो बमोजिम हामी अगाडि बढेका छौँ।
ओके, जस्तो एसएसपी साहब, अहिले कोरोनाको यो महामारी छ, अलिकति पहिलाभन्दा अलि असहज छ तपाईँलाई पनि। जस्तो हामीले सुनिरहेका छौँ एम्बुलेन्समा पनि अत्यधिक चाहिँ अलिकति डर त्रासको भएछ मान्छेमा कि एम्बुलेन्समा पनि भाइरस हुन्छ कोरोनाको। अनि तपाईँको विभिन्न विदेशबाट आउने व्यक्तित्वहरूलाई पनि पक्कै पनि गाडीको ओहोरदोहोर भइरहन्छ होइन, उहाँहरूलाई पनि फ्रिली जाने दिनु गर्नु भएको छ कि या के छ, त्यसको पनि त व्यवस्थापन होला नि छुट्टै।
मैले अलिक क्लियर भएन।
हजुर, जस्तो अब विदेशबाट आउने व्यक्तित्वहरू पनि ल्यान्ड गर्छन्, पक्कै पनि त्यहाँबाट गाडीमा अर्को ठाउँ जानुपर्ने अवस्था आउँछ, होटेलसम्म जानुपर्ने अवस्था, त्यस्तो अवस्थामा के गर्नु भएको छ तपाईँले?
अब यो हामीले जुन विदेशबाट आउनु भएको नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एयरपोर्टबाट जुन होल्डिङ सेन्टरहरू छ जसको चाहिँ म्यानेजमेन्ट अहिले हेरिराखेको सेन्टरमा आउने, अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ अब क्वारेन्टाइनमा होटलमा राख्ने हो या बाहिर पठाउने हो। हामीले विगतका दिनहरूमा धेरै बाहिर पनि पठाइरहेको अवस्था छ र होटलमा पनि राख्ने व्यवस्था मिलाएको छ। र प्रशासन कार्यालय अझ भनौँ क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर यहाँ काठमाडौँ, ललितपुर, भक्तपुरमा यो चाहिँ क्राइसिस म्यानेजमेन्ट सेन्टर जिल्ला जिल्लामा छ र त्यो सेन्टरमा चाहिँ सबै निकायहरू सम्बन्धित सबै सुरक्षाकर्मी, स्वास्थ्य, प्रशासन लगायत अन्य संस्थाहरू सबैको चाहिँ त्यो कमिटी छ। त्यो कमिटीमा दैनिक छलफल हुन्छ र जो बाहिरबाट आउनुभएको नागरिकहरूलाई कसरी सहज बनाउन सकिन्छ हैन, उहाँहरूलाई कसरी सुरक्षित रूपमा क्वारेन्टाइनमा राख्ने अनि कसरी चाहिँ बाहिर पठाउने, ती सबै व्यवस्था चाहिँ हामी सहित लागेर त्यो कामहरू गरिराखेका छौँ। र यहाँले भने जस्तो कि सुरु सुरुका दिनहरूमा विदेशबाट आएकोहरूमा त्यस्तो सर्न सक्छ, यस्तो चाहिँ जोखिम हुनसक्छ भन्ने खालको मान्छेमा भावना थियो, तर अब अहिले छैन। अहिले किनभने मान्छेमा क्लियर भइसकेको छ कि सरकारले यसरी व्यवस्थापन गरेको छ, त्यो अहिले सरकारले गरेको व्यवस्थापनबाट अरूलाई जोखिम हुन सक्दैन र बाहिरबाट आउने नागरिकहरूलाई पनि हामीले चाहिँ माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ भन्ने खालको भावना चाहिँ सबैमा छ, एउटा पोजिटिभ भावना छ। र त्यो बमोजिम स्थानीय तहको सरकारहरू पनि एकदमै सकारात्मक रूपमा चाहिँ लागिराख्नु भएको छ। प्रशासनले, प्रहरीले, सामान्य नागरिकहरूले, सङ्घ संस्थाहरूले चाहिँ जो बाहिरबाट आउनुभएको नागरिकको लागि चाहिँ सकारात्मक सहयोगको वातावरण बनाइदिइरहनु भएको छ। र मलाई लाग्छ यो अहिले रेगुलर उहाँहरू आइरहनु पनि भएको छ र त्यो किसिमको व्यवस्थापनबाट उहाँहरू खुसी पनि हुनुहुन्छ, सन्तुष्ट पनि हुनुहुन्छ र उहाँहरू मार्फत चाहिँ अरू नागरिकमा पनि एउटा सकारात्मक सन्देश चाहिँ पुगिराखेको छ।
हामी एसएसपी साहब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन, र अहिले अब सबै क्षेत्रबाट सबैको महत्त्वपूर्ण भूमिका रहन्छ र त्यो मध्ये पनि प्रहरी सङ्गठनको पनि सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ अहिले। र यही अहिले जुन हामी जुन कन्डिसनमा छौँ, अहिले जुन परिस्थितिको हामीले सामना गरिरहेका छौँ र यसलाई अझै न्यून बनाउनको लागि केही त्यस्तो रणनीतिहरू, जस्तो अब तपाईँले अघि पनि भन्नुभयो नागरिकमा अझ चेतनाको लहर भइदियो भने हामीलाई सजिलो हुन्थ्यो होइन, मानिदियो भने त हामीले कराउनै पर्दैन थियो भन्ने किसिमको पनि अहिले हामीले राय देख्यौँ। कति कुनै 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 कुरामा चाहिँ नागरिकमा पनि त एउटा किसिमको चेतना हुनुपर्छ र उहाँहरूले पनि मानिदिनुपर्छ, उहाँहरूले पनि तपाईँहरूको जुन एउटा सिस्टम छ त्यसको पालना गरिदिनुपर्छ, पक्कै पनि सहज हुन्थ्यो। तर अझै बेटर बनाउनुको लागि त्यस्ता केही रणनीतिहरू अपनाउनु भएको छ एसएसपी भिम ढकालज्यू?
अब आम नागरिकहरूले अहिले जुन किसिमले यो निषेधाज्ञालाई पालना गर्नुभएको छ, वास्तवमा यो उदाहरणीय नै छ भन्ने लाग्छ। हेलो,
हजुर, सुनिरहेको छु सर। ओके, कन्टिन्यू गर्नुहोस्।
हेलो,
हजुर, कन्टिन्यू गर्नुहोस् सर। ओके,
अहिले जुन नागरिकबाट चाहिँ जुन किसिमको एउटा नागरिकहरूले यो निषेधाज्ञालाई एउटा चाहिँ राम्रो एउटा चाहिँ यदा कदा अब यसलाई उल्लङ्घन गर्ने खालको प्रवृत्ति पनि हामीले देखिराखेका छौँ, ताकि हामीले दैनिक रूपमा चाहिँ 1000-1200 सवारी साधनहरूलाई होल्ड गर्नुपर्ने अवस्था पनि छ। अब त्यसमा कतिपय त आफ्नो अत्यावश्यक कामले निस्केको अवस्था हुन्छ भने कतिपयले चाहिँ जानी जानी उल्लङ्घन गर्ने, हेलचेक्राइ गरिदिने, भित्री चोकहरूमा मास्क नलाई हिँडिदिने, त्यो खालको प्रवृत्ति पनि छ। अब यसलाई कमी गर्नको लागि चाहिँ हामीले दुई चारवटा कुराहरूमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा भनेको यो कोभिडबाट बच्नको लागि प्रत्येक व्यक्ति आफै सजग हुनुपर्छ, होइन? प्रत्येक व्यक्तिले आफ्नो जीवनशैलीलाई चेन्ज गर्नुपर्छ। हिजो हामी जुन हिसाबले हिँड्थ्यौँ, होइन, हामी अङ्कमाल गर्थ्यौँ, हात मिलाउँथ्यौँ, सँगै बस्थ्यौँ भने अब ती सबै टाढा हुनु पर्यो अब अहिले। भनेपछि यसै गरिकन आफ्नो दिनचर्यालाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। प्रत्येक नागरिकले चाहिँ सामाजिक दूरीमा रहने, स्वास्थ्य प्रोटोकललाई मान्ने, घर परिवारमा पनि त्यो कुरोलाई एक्ज्याक्ट रूपमा पालन गर्ने, सानोभन्दा सानो कुरामा पनि ध्यान दिने। अब यो नागरिक आफै सचेत हुने एउटा कुरा, अनि दोस्रो त्यो परिवार पनि जिम्मेवार किसिमले सचेत भइदिनु पर्यो, र तेस्रो भनेको त्यो समुदाय पनि, होइन? अब समग्र सरकारले नै सबैलाई चाहिँ हामीले चाहिँ ल सबैलाई चाहिँ जोगाउँछु भन्ने कुरा अब उद्देश्य त हुन्छ हाम्रो, तर यो सरकारको त्यो उद्देश्य पुरा गर्न चाहिँ प्रत्येक टोल टोल, प्रत्येक समुदाय आफै सचेत भएर आफ्नो टोललाई, आफ्नो समुदायलाई चाहिँ यो कोभिडको प्रोटोकलमा हिँडाइदिनु पर्यो। कोभिडले जुन प्रोटोकल चाहिँ भनेको छ त्यसलाई मान्ने वातावरण त्यो टोलको, त्यो समुदायको चाहिँ त्यहाँको चाहिँ जो अगुवा हुनुहुन्छ, त्यहाँको बुद्धिजीवी, व्यवसायी, उद्योगी, शिक्षक, कर्मचारी जो हुनुहुन्छ उहाँहरूले त्यो समुदायलाई चाहिँ कन्सियस बनाउने कुराहरू गर्नुहोस् भन्ने कुरा आउँछ। र अर्को भनेको हाम्रो जुन डिप्लोइमेन्ट छ हाम्रो सुरक्षाको पनि, अब कतिपय नमान्ने ठाउँमा त हामीले कानुन युज गर्नुपर्ने हुन्छ, होइन? कतिपय चाहिँ जबरजस्ती गर्छ, कसैले चाहिँ मान्दैन भने त्यसलाई कानुनी दायरामा चाहिँ हामीले कडाइका साथ ल्याउनै पर्ने हुन्छ। त्यसमा पनि हामी सजग हुनुपर्ने मैले देख्दछु। र अर्को भनेको जुन अहिले चाहिँ कोभिडको विषयमा जुन किसिमले चाहिँ चर्चा भएको छ, यसमा मेरो विनम्र अनुरोध के छ भने विशेष गरिकन सामाजिक सञ्जालहरूमा चाहिँ अनावश्यक आतङ्कित पार्ने खालको झुटा खालका कुराहरू, अफवाह फैलाउने खालका कुराहरू कतिपय चाहिँ सञ्जालमा आउने गर्छन्। कुराहरू चाहिँ यो अवस्थामा चाहिँ सही कुरा मात्रै आउन् भन्ने चाहिँ हाम्रो चाहिँ अनुरोध हो, होइन? किनभने मान्छेलाई चाहिँ यो बेलामा सही कुरा भनिदिनु पर्ने हुन्छ, सही सूचना दिनुपर्ने हुन्छ। किन मान्छे आफै चाहिँ एउटा आतङ्कित भइराखेको अवस्थामा उहाँहरूलाई चाहिँ नकारात्मक भन्दा पनि, आतङ्कित बनाउने भन्दा पनि पोजिटिभ बनाउनु पर्ने चाहिँ जरुरी छ कि यो कुनै पनि बिमारहरू आत्मबल बलियो भयो, सकारात्मक बनाइयो मान्छेलाई भने त्यो त्यसै पनि ठिक हुन सक्छ, कि आत्मबलले पनि रोग निको हुन सक्छ। भनेपछि मान्छेलाई यो ठिक हुन्छ, यो चाहिँ 10-15 दिनमा यो आफै ठिक भएर जान्छ भन्ने कुराहरूमा हामीले सजग गराउने र यसका प्रोटोकलहरू सबैले मानौँ भन्ने भावना सबैतिर फैलाउने, यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र जति पनि हाम्रो चाहिँ सरकारी गैर सरकारी निकायहरू छन् उहाँहरू सबै पनि सकारात्मक रूपमा लागिराखेको अवस्था छ र भोलिका दिनमा पनि हामी त्यसै गरी लाग्नुपर्ने हुन्छ। अहिले यहाँलाई भनौँ कि स्वास्थ्यकर्मीहरू चाहिँ उहाँहरूलाई हामीले एकदमै सलाम गर्नुपर्ने हुन्छ कि उहाँहरू 24 घन्टा खट्नु भएको छ, कि उहाँहरूले चाहिँ नागरिकको सुरक्षाको लागि आफूलाई माया मारेर पनि उहाँहरू लाग्नु भएको छ, कि उहाँहरूलाई चाहिँ हामी नागरिकले पनि सबैले उहाँहरूलाई एकदमै चाहिँ उत्साहित बनाउनु पर्यो, माया गर्नु पर्यो, सम्मान गर्नु पर्यो, ताकि उहाँहरू स्वास्थ्यकर्मीहरू ठिक हुनुभयो भने उहाँहरूले हामीलाई चाहिँ सेवा दिनुहुन्छ र हामीहरू रोगबाट बच्न सक्छौँ। र यी कुरामा हामीले चाहिँ ध्यान दिनुपर्छ। र समग्रमा भन्दा कि चेतनालाई बढाउने नम्बर 1, दोस्रो सबैमा एउटा पोजिटिभ भावना चाहिँ हामीले फैलाउने, आत्मबल बढाउने खालको किसिमले चाहिँ गर्ने, होइन? तेस्रो भनेको कसैले जबरजस्ती गर्छ भने त्यसलाई कडाइका साथ रोक्ने पनि, त्यहाँ पनि हामीले ध्यान दिने। र चौथो भनेको हामी जति पनि यसको विरुद्ध लागेको छौँ ती सबै चाहिँ एकदमै राम्रो समन्वय गरेर भोलिका दिनमा पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ, ताकि यसलाई हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। यो कन्ट्रोल हुन सक्छ, हामीलाई लाग्छ कि हामी सबैले चाहिँ सकारात्मक रूपमा र आफ्नो जिम्मेवारी, जो जसलाई जे जे जिम्मेवारी तोकेको छ उसले फुल्ली रूपमा त्यो जिम्मेवारी निर्वाह गरेर अगाडि बढ्यौँ भने यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
एसएसपी भिम ढकालज्यू, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र त्यसै गरी महानगरीय ट्राफिक व्यवस्थापनमा तपाईँको महत्त्वपूर्ण भूमिका रहेको छ र तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट, ओएसनेपाल परिवारको तर्फबाट र आम नागरिकको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र अझै योभन्दा पनि बेटर तरिकाले अगाडि पर्फर्मेन्स गर्नुहुनेछ र अझै तपाईँले भनेअनुसार नै डिजिटल एजमा हामी अलिक प्रविधिको युगतिर धकेल्दै गयौँ भनेदेखि पक्कै पनि तपाईँहरूले यसरी चाहिँ खटिनु पर्ने अवस्था हुँदैन, अझै कम लोड हुन्थ्यो कि भन्ने पनि हामीलाई लागिरहेको छ र यसमा पनि तपाईँहरूको ध्यान आकर्षण पक्कै पनि भएको छ र महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु एसएसपी भिम ढकालज्यू।
ल, यहाँले पनि यस्तो महत्त्वपूर्ण समय मलाई उपलब्ध गराउनु भयो र यहाँ मार्फत म देश विदेशमा रहनु भएको सम्पूर्ण नागरिकहरूलाई सुस्वास्थ्यको कामना गर्छु र यो जोखिमबाट बच्नको लागि म शुभकामना दिन चाहन्छु। र हामीले जुन कोभिड सम्बन्ध र ट्राफिक विषयमा जुन कुराहरू चाहिँ हामीले गरिराखेका छौँ त्यो कुरो सबैमा एउटा जानकारी गराउने जुन अवसर यहाँले दिनुभयो, यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो? हामीसँग हुनुहुन्छ महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी भिम ढकालज्यू र पक्कै पनि यो बहस हेरिसकेपछि तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र hptamrakar.oesnepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज भन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो र काठमाडौँभित्र केही पनि ट्राफिकका विषयमा समस्या भएमा तपाईँले एसएसपी भिम ढकालज्यूलाई पनि पक्कै पनि आफ्नो गुनासो राख्न सक्नुहुनेछ र जनताका गुनासो चाहिँ पक्कै पनि सुनिदिनु होला एसएसपी भिम ढकालज्यू।
निश्चय नै।
र म एचपी ताम्राकार पनि बिदा चाहन्छु र आजको यो विशेष कार्यक्रममा अलि महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोमा म चाहिँ दलराम ताम्राकारज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार सर।
नमस्कार।